2052 सालदेखि बन्द रहेको बैतडीको पाटन विमानस्थल सञ्चालनमा आउने भएपछि स्थानीय खुसी भएका छन्। 2 वर्षदेखि निर्माण सुरु भएको विमानस्थलको काम अन्तिम चरणमा पुगेको छ। 25 वर्षपछि विमानस्थल सञ्चालनमा आउने भएसँगै भौतिक तथा पर्यटकीय रूपमा यस क्षेत्रको विकास हुने आशा बोकेर स्थानीयहरू खुसी छन्। कालोपत्रे गर्ने कार्य सकिए लगत्तै अन्य संरचना निर्माण गरिनेछ। विमानस्थलमा 580 मिटर लम्बाइ र 20 मिटर चौडाइको रनवे कालोपत्रे गरिनेछ भने 70 मिटर लम्बाइ र 30 मिटर चौडाइको एप्रोन कालोपत्रे गरिनेछ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले सञ्चार माध्यमहरू नकारात्मक रूपमा अघि बढ्दा समाजलाई गलत दिशातर्फ लैजाने भएकाले यसतर्फ सचेत हुन आग्रह गर्नुभएको छ। नेपाल फोटो पत्रकार महासंघको प्रथम केन्द्रीय महाधिवेशनको विराटनगरमा उद्घाटन गर्दै मुख्यमन्त्री राईले पेसागत मर्यादामा रहेर निष्पक्ष पत्रकारिता गर्न र सकारात्मक सोचका साथ अघि बढ्न पत्रकारहरूलाई अनुरोध गर्नुभयो। धनकुटाको हिलेमा बृहत स्वास्थ्य शिविरको आयोजना गरिएको छ। रोटरी क्लब अफ इटहरीको आयोजनामा धनकुटा नगरपालिका स्थानीय ब्याडमिन्टन क्लबको सहयोग तथा विराट मेडिकल कलेजको प्राविधिक सहयोगमा 2 दिने निशुल्क स्वास्थ्य शिविर बिहिबारबाट सुरु भएको हो। शिविरमा हाड जोड्ने, मुटु रोग, आँखा, महिला तथा बालबालिकाका विभिन्न रोगको उपचार हुने र सबै बिरामीलाई निशुल्क औषधि समेत वितरण गरिनेछ।